साथीहरू, स्वागत छ यहाँहरूलाई फेरि पनि अर्को महत्त्वपूर्ण जीके भिडियोमा। ढिला नगरी सिधै प्रश्नबाट सुरु गर्छौँ। प्रश्न नम्बर 1, विक्रम सम्वत 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरियो? 2079 सालको मदन पुरस्कार ऐठन नामक कृतिलाई प्रदान गरियो, जसका लेखक हुनुहुन्छ विवेक ओझा। त्यसरी 2, बेलायतको ग्रिनविच भन्ने ठाउँबाट जाने काल्पनिक 0 डिग्रीको रेखालाई के भनिन्छ? बेलायतको ग्रिनविच भन्ने ठाउँबाट जाने काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। 3, 2023 को ब्रिक्स सम्मेलन कहाँ आयोजना भएको थियो? दक्षिण अफ्रिकामा आयोजना भएको थियो 2023 को ब्रिक्स सम्मेलन। त्यस्तै गरी 4, इन्द्रजात्रा कति दिन मनाइन्छ? इन्द्रजात्रा 8 दिन मनाइन्छ। इन्द्रजात्रा खास गरी नेवार जातिले मनाउने गर्दछन् र इन्द्रजात्रा चाहिँ वर्षा र सहकालका देवता इन्द्रदेवको पूजा गरी मनाइन्छ। त्यस्तै गरी 5, नेपाल सरकारले ई पासपोर्टको वितरण कहिलेबाट सुरु गरेको हो? नेपाल सरकारले विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि ई पासपोर्टको वितरण सुरु गरेको हो। 6, नेपालको प्रतिनिधि सभाबाट एमसिसी सम्झौता कहिले पारित भएको थियो? नेपालको प्रतिनिधि सभाबाट एमसिसी सम्झौता सन् 2022 फेब्रुअरी 27 अर्थात् विक्रम सम्वत 2078 फागुन 15 गतेका दिन पारित भएको थियो। त्यसरी 7, जनगणना 2078 अनुसार जम्मा मातृभाषा सङ्ख्या कति छन्? नेपालमा 2078 को जनगणना अनुसार 124 मातृभाषा रहेका छन् र यसको लागि तपाईहरूले हाम्रो जनगणना सम्बन्धी भिडियो पनि हेर्न सक्नुहुनेछ, लिङ्क डिस्क्रिप्सनमा हुनेछ। त्यसरी 8, मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? मकालु हिमाल कुम्भकर्ण हिमश्रृङ्खला अन्तर्गत पर्दछ, जुन सङ्खुवासभा जिल्लामा पर्दछ। 9, दमौली कुन नदी किनारमा अवस्थित सहर हो? दमौली सेती नदी अर्थात् मादी नदीको किनारमा अवस्थित सहर हो। 10, खप्तरदह कुन जिल्लामा पर्दछ? खप्तरदह अछाम जिल्लामा पर्दछ। त्यस्तै 11, नेपालमा खरिदार बा भनेर कसलाई चिनिन्छ? खरिदार बा भनेर कृष्णप्रसाद कोइरालालाई चिनिन्छ। 12, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो इन्द्र सरोवर ताल। 13, नेपाली राष्ट्रिय झन्डाको डिजाइनर को हुन्? नेपाली राष्ट्रिय झन्डाको डिजाइनर हुन् शङ्करनाथ रिमाल। 14, सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली, जसको 10वटा जिल्लासँग सिमाना जोडिएको छ। 15, विश्वमा सबैभन्दा बढी बाल मृत्युदर भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी बाल मृत्युदर भएको देश हो ब्राजिल। 16, सेभ the children नामक संस्थाको स्थापना कहिले भएको हो? सेभ the चिल्ड्रेनको स्थापना सन् 1919 अप्रिल 5 मा भएको हो। त्यसरी 17, कुन ग्रहको उपग्रह छैनन्? बुध र शुक्र ग्रहहरूको उपग्रह छैनन्। त्यसरी 18, सूर्यको वरिपरि सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? सूर्यको वरिपरि सबैभन्दा छिटो घुम्ने ग्रह हो बुध ग्रह, जसलाई सूर्यको वरिपरि घुम्नको लागि 88 दिन लाग्ने गर्दछ। त्यसरी 19, पृथ्वीबाट चन्द्रमाको दूरी कति रहेको छ? पृथ्वीबाट चन्द्रमाको दूरी रहेको छ 3,84,400 किलोमिटर। 20, 19औं एसियाली खेलकुद एसियाडमा सबैभन्दा बढी पदक जित्ने राष्ट्र कुन हो? 19औं एसियाली खेलकुदमा सबैभन्दा बढी पदक जित्ने राष्ट्र हो चीन, जसले 201 स्वर्ण प्राप्त गरेको थियो। त्यस्तै 21, सन् 2023 को नोबेल शान्ति पुरस्कार विजेता को हुन्? सन् 2023 को नोबेल शान्ति पुरस्कार विजेता हुन् इरानी मानवाधिकार कर्मी नर्गिस मोहम्मदी। 22, 19औं एसियाली खेलकुदमा करातेमा रजत पदक विजेता नेपाली खेलाडी को हुन्? 19औं एसियाली खेलकुदमा नेपालबाट एकमात्र पदक जित्ने रजत पदक विजेता खेलाडी हुन् एरिका गुरुङ। 23, नेपालको नैनीताल भनेर चिनिने धार्मिक स्थल कुन हो? नवलपरासीको त्रिवेणी धामलाई नेपालको नैनीताल भनेर चिनिन्छ। त्यस्तै 24, भैरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? भैरव पुरस्कार 2080 मनु पौडेललाई प्रदान गरियो। त्यसरी 25, भारतले सूर्यको अध्ययनका लागि पठाएको अन्तरिक्ष यानको नाम के हो? भारतले सूर्यको अध्ययनका लागि हालै पठाएको अन्तरिक्ष यानको नाम हो आदित्य एल1, जसलाई सन् 2023 सेप्टेम्बर 2 को दिन भारतले प्रक्षेपण गरेको थियो। त्यसरी 26, काष्ठमण्डप कुन शैलीमा निर्माण भएको छ? काष्ठमण्डप प्यागोडा शैलीमा निर्माण भएको छ।
27, 55 झ्याले दरबार कसले बनाएका हुन्? 55 झ्याले दरबार भूपतिन्द्र मल्लले बनाएका हुन्। 28, नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइन्छ। त्यसरी 29, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। 30, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू छन्? एसिया महादेशमा 12वटा भूपरिवेष्टित देशहरू छन्। 31, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र भएको राष्ट्र हो भुटान र सबैभन्दा कम वन क्षेत्र भएको राष्ट्र हो पाकिस्तान। तपाईहरूले सार्क सम्बन्धी भिडियोको लागि पनि डिस्क्रिप्सन चेक गर्न सक्नुहुनेछ। हामीले यसको पार्ट 1 र पार्ट 2 गरी दुईवटा भिडियो बनाइसकेका छौँ। त्यसरी 32, आइसिसी महिला T20 विश्वकप 2023 को विजेता राष्ट्र कुन हो? आइसिसी महिला T20 विश्वकप 2023 को विजेता राष्ट्र हो अस्ट्रेलिया। त्यसरी 33, शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भएको थियो? सत्यमोहन जोशीको निधन विक्रम सम्वत 2079 असोज 30 गते भएको थियो र उनले 3 पटक मदन पुरस्कार प्राप्त गरेका थिए। त्यसरी 34, सुगौली सन्धिमा कति धाराहरू रहेका छन्? सुगौली सन्धिमा 9 धाराहरू रहेका छन्। 35, नेपालमा दास प्रथाको अन्त्य कहिले भएको थियो? विक्रम सम्वत 1981 वैशाख 1 मा नेपालमा दास प्रथाको अन्त्य भएको थियो। त्यसरी सती प्रथाको अन्त्य चाहिँ 1977 असार 25 गतेका दिन भएको थियो। त्यसरी 36, मेची नदीलाई भारतमा कुन नामले चिनिन्छ? मेची नदीलाई भारतमा महानन्दा नामले चिनिन्छ। 37, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? माछापुच्छ्रे हिमाललाई कुमारी हिमाल भनेर चिनिन्छ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा जिल्ला महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला हो। 39, अन्तिम किराँतवंशी राजा को हुन्? गस्ती अन्तिम किराँतवंशी राजा हुन्। त्यस्तै गरी यक्षगुप्त चाहिँ अन्तिम गोपालवंशी राजा हुन्। 40, 17औं राष्ट्रिय विभूतिको रूपमा भक्ति थापालाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो? विक्रम सम्वत 2078 असार 14 गते 17औं राष्ट्रिय विभूतिको रूपमा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरियो। 41, सन् 2023 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकी श्रम अर्थशास्त्री क्लाउडिया गोल्डिनलाई सन् 2023 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरियो। त्यसरी 42, नेपालमा मानापाथीको चलन कसले चलाएका हुन्? राम शाहले नेपालमा मानापाथीको चलन चलाएका हुन्। 43, कपुरको देश भनेर कुन देशलाई चिनिन्छ? कपुरको देश भनेर ताइवानलाई चिनिन्छ। 44, पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभयो? विक्रम सम्वत 2079 पुस 10 गते प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री पदमा नियुक्त हुनुभयो। 45, नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। हरेक वर्ष माघ 1 गते नेपालमा राष्ट्रिय योग दिवस मनाइन्छ। 46, मन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा कहिले नियुक्त भए? विक्रम सम्वत 2079 माघ 23 गते अर्थात् सन् 2022 फेब्रुअरी 6 को दिन मन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा नियुक्त भए। 47, पृथ्वी दिवस कहिले मनाइन्छ? हरेक वर्ष अप्रेल 22 को दिन पृथ्वी दिवस मनाइन्छ। 48, G20 को 21औं थायी सदस्य राष्ट्र कुन हो? अफ्रिकी युनियन G20 को 21औं थायी सदस्य राष्ट्र हो। 49, विक्रम सम्वत 2079 सालको पद्मश्री साहित्य पुरस्कार कसलाई प्रदान गरियो? डाक्टर देवीप्रसाद सुवेदीलाई मनु उपन्यासको लागि 2079 सालको पद्मश्री साहित्य पुरस्कार प्रदान गरियो। र 50, रानी नाच कुन समुदायमा प्रचलित छ? रानी नाच थारू समुदायमा प्रचलित छ।